यस्तो यहाँ क्यामेरामा देखेको छैन होला, तर हिमाल यस्तो नजिक देखिरहेको छ। लिटरली हिमाल र हाम्रो अगाडि केही डाँडै छैन कि। कस्तो माछा माछा नि गनायो त।
ओके, माछा पुच्छ्रे छ कि?
ए, त्यहीँ रहेछ ल। कस्तो माछा माछा गनायो।
माछा पुच्छ्रे रहेछ कि।
पछि आफ्नो गर्लफ्रेन्डसँग यहाँ बुढी छोराछोरीसँग आउँदा यहाँ नाम मेटिन्छ कि नै हेरौँ है। 5:30 भइरहेको छ and we have finally reached our destination and that is Mardi High Camp है त। यो गाइज हो पोखरा है, मिठो देख्दो रहेछ यहाँ उस हाई क्याम्पबाट है।
One of the best guide है।
okay. खै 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 त यो डल्लो पारेर केटालाई पोखरातिर हानौँ त। यो हेलो गाइज, होइन आज चाहिँ अब हामी मर्दे हिमाल ट्रेक हान्दैछौँ। यहाँ आज फर्स्ट छ यहाँ होइन कि ब्लगर हो भने त ब्लगरहरूले अरूले समातिदियो अन्त केटाहरू आइसकेको छ यहाँ सुरज दाइर गर्नु हालेको कुर्दै है त। ल अब चाहिँ खाजा खाम। ल त हाम्रो काँडेबाट यहाँ हाम्रो सुरु भइसकेको छ जर्नी, केटाहरू अगाडि हिँडिरहेको छ, साइकल गरेर गइरहेको छ है। त हामी फाइनल्ली अस्ट्रेलियन बेस क्याम्प पुगेको छौँ लगभग 10 बजे, 10:30 बजे होला। यहाँ केटाहरू पानी भर्न लाग्छ होइन। हाम्रो आजको गोल अब अहिले भनेको चाहिँ मेबी पोथानामा खाना खाने अनि बेलुका डाइरेक्ट फरेस्ट क्याम्प बस्ने हो कि होइन।
Hello, welcome to
बाडा बाडा चढ चढाइ पोथाना हो कि बाडेमा मात्र हो कि नि बडो।
त्यत्रो 2-3 घन्टा हिँडेर
ओके तासबाट ल्याए जस्तो।
6 बजे उठेर तिमी तास बाँड्न आएको यहाँ?
ओके एकचोटि जित्यो होइन यार छ्या। खाना बाँड्न आएको बुढाएर हो कि त्यही बाँडेको बाँडे मात्र छ यार छ्या। अघि अति बाँडेको हात दुख्यो होला यार।
हात पनि पातलो भइसक्यो बाँड्दा बाँड्दा।
ट्रेकिङ भन्दा त यहाँ तास बाटेर थाक्छ होला बुढे। अब हामीले खाना त खायो, अब ठक्कै हिँडेर थोरै यताको बाटो हरायो हामी, फेरि उहाँ फर्केर सोध्ने जानेवाला छौँ हामी होइन।
सोध्न जाँदैन, हामी रिस्क लिन्छौँ, हामी अगाडि जान्छौँ।
ओके, अब किन यस्तो लाग्यो भन्नु होला, यो चाहिँ घामबाट बच्नको लागि हो है, यो नेटवाला हो यो चाहिँ होइन। यो अन्नपूर्ण माउन्टेन हो। सही सही। हामी चाहिँ नदिने गाडी।
होइन, म त
यो स्टिकर नि खनेर ल्याएको होला, यो त खाऊँ न।
फर्स्ट क्याम्प रमाइलो हो कि कस्तो छ?
अहिले चाहिँ नियरली 4 बजेको छ, हामी फरेस्ट क्याम्प स्टिल पुगेकै छैन, अझै 1 घन्टा लाग्छ जस्तो छ। चाहिँ पानी पोखरीबाट अघि भर्खर बसेर हिँड्यौँ, त्यहाँ देख्नुभयो होला भिडियोमा होइन। अब चाहिँ हेरौँ अझै कति बेर पुगिन्छ, अब फरेस्ट क्याम्प गएपछि नै हेरौँ है त। थाकिएछ, बिहानदेखि नहिँडेको हिँडेँ, गाडीबाट हिँडेको। केटाहरू यहाँ छ, दुइटा केटा कहाँ पुगिसक्यो, केटाहरू अगाडि जस्तो हेर रेडबुल खाएको दौडिँदै गयो केटाहरू अर्को दुइटा। स्याम फरेस्ट क्याम्प है, 5:30 भयो, फाइनल पुगेको छ। यहाँ केटाहरू खुसी छ, अब बस्न पाएँ, आज रेस्ट हान्न पाएँ भनेर। भोलि 8 घन्टा हिँड्नुपर्छ अरे कि राति राति हिँडेर पुग्दिने। टर्च लाइट छ, टर्च लाइट छ, इजी हानिदिउँ जस्तो पनि लाग्ने कि राति राति। ठिकै भए सुत्नु नि पऱ्यो होइन, चलफल हान्नु जस्तो लाग्यो फेरि हामी त नाइटमा त डेन्जर हिँड्थ्यो फेरि होइन। पहिलाको पालि एबिसी चढ्दाखेरि हामी कति 3 डेज 3 नाइटमा पुगेको हो, नसुतिकन।
कब हो गया ये? कब हुआ कब?
यहीँ कठेल फेरि काम लाग्यो फेरि।
नुहाइदिउँ कि के हो? आइस बाथ।
त्यो चाहिँ हाम्रो घान्द्रुक होइन, यहाँबाट देखिँदो रहेछ फरेस्ट क्याम्पबाट।
चढ्यो दोस्त, थाकेको?
कहाँ थाक्ने, केटालाई हेर न यहाँ।
ल केटाहरू त के हो यस्तो?
जोसमा छ केटाहरू अहिले।
कस्तो छ, हामी खाना लाग्यो चाहिँ नाइटमा है त। यो चाहिँ सुरको होटल है त, यो चाहिँ धेरै राम्रो छ होटल, दाइ दिदी हस्पिटालिटी राम्रो छ।
रेडी हो? परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा तिमीले भो, माया जलाउँछु म, तिमी सानो नजिक परेली, हुन्छु।
ए आलु त खाइयो नि, आलु त खाइयो नि, गोल्नु भाइलाई जिस्काउन पाइयो नि, माया जल्दुनलाई सानो नजिक परेली ए लाटे भाइको माया त चोखै हो, माया त चोखै हो, उसको लागि लाटे भाइ रोकै हो, माया जाल बुन्छु म झिम झिम सानो नजिक परेली लुतुकै हुन्छु म, झिम झिम सानो नजिक परेली।
And yo, hello, good morning guys. हामी फरेस्ट क्याम्पमा उठिसकेको छ। अहिले बिहानको 7:30 बजेको छ। सब उठिसक्यो यहाँ केटाहरू होइन। यहाँ बुढो हल्का उठ्न अल्छी मानेको थियो तर उठ्यो है। ओके, अहिले यहाँ चलदिरहेको बुढोले यहाँ अघि जबरजस्ती यहाँ बुढो यहाँ मुढा जस्तै थियो, यहाँ जति गर्दा नि उठ्दैन उठ्ने। बेला मर्निङमा है बिहान बिहान तास खेल्नु मजा छ। लेट्स अब ब्रेन स्ट्रमिङ भन्छ है, बिहान बिहान दिमाग तेजिलो हुन्छ तास खेल्यो भने। हाम्रो खाजा है लुक एपिटाइजिङ, थोरै बाइट हानिसकेँ मैले चिया। एन्ड यो हेलो गाइज, यता हामी चाहिँ अब फरेस्ट क्याम्पबाट हिँडिसकेको छ होइन। अब चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ हाई क्याम्प हुनेवाला छ। खाना खाना चाहिँ हामी बादलका डाँडा पुग्ने र अब होइन। अब केटाहरू यहाँ हिँडिसक्यो सबै फर्ममा छ सबै। त हामी फरेस्ट क्याम्पबाट निकै माथि हिँडिसकेको छ। आज चाहिँ रेस्ट हानेको खै यो कुन ठाउँ हो? पोजहरू पनि बुढोको आमा।
बुढोको त 300-400वटा फोटो भयो होला मोटो यार।
हेर न बुढोलाई।
त्यो पहिला टोपी खिच्छ त हो त्यस्तै भयो होला।
वे शाहरुख खान। यहाँ हाई क्याम्प जानु अगाडि चाहिँ लो क्याम्पमा यहाँ रेजिस्ट्रेसन गर्नुपर्दो रहेछ।
100 पर पर्सन।
पर पर्सन चाहिँ 100 होइन, पर पर्सन 100 यहाँ लो क्याम्पमा। यो चाहिँ रोड व्यवस्थापनको लागि रे, ट्रेकिङ रुट ठक्क राम्रो छ नि त। त यहाँ भर्खर रेजिस्ट्रेसन गऱ्यो। यहाँदेखि बादल डाँडा चाहिँ अब उकालो उकालो छ अरे। त्यो चाहिँ 45 मिनट्स 1 आवर्स लाग्छ अरे होइन। बादल डाँडामा छौँ है। यहाँ केटाहरू यहाँ चाहिँ केटाहरूमाथि खाना सुना छ। यहाँको भ्यू चाहिँ अति मिठो छ है।
So beautiful, so elegant, just looking like a wow.
Guys, हामी भर्खरै बादल डाँडाबाट भात खाएर हिँडेको छ। 3:30 भएको छ। हामी अब हाई क्याम्प जानु छ। हाई क्याम्प चाहिँ अब हल्का राति राति नै पुगिन्छ जस्तो छ। केटाहरू हिँडिरहेछ। This is the view. हामी जानु भने लगभग यतै कता हो, ऊ त्यता धेरै टाढो छ। लाटे भाइले आफ्नो लभको नाम लेख्दैछ त्यहाँ, मायाको नाम, ढुङ्गामा मायाको चिन्ह छोडेको अरे। पछि ऊ आफ्नो गर्लफ्रेन्डसँग यहाँ बुढी छोराछोरीसँग आउँदा यहाँ नाम मेटिन्छ कि नै हेरौँ है। मजाले गोटी गोटी लेखेछ लाटे भाइले। अहिले चाहिँ बेलुकाको 5:30 भइरहेको छ and we have finally reached our destination and that is Mardi high camp है त। आजको चाहिँ हाम्रो स्टे यहीँ हुन्छ होइन। हामी हाम्रो होटल आइसकेको छ है त। अनि अहिले चाहिँ हामी हाम्रो हिटर ताप्दैछ। सुरु गर्छ होइन।
Hello hello.
खानुको लागि। परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, जान नदेऊ, रोक नरोक, हुन नदेऊ, आकाशको छरी जस्तै मलाई बाँधेर राख। एन्ड यो हेलो गाइज, यता अगेन गुड मर्निङ है। अहिले बिहानको 4 बजेको छ होइन। अनि हाम्रो गोल भनेको चाहिँ 4, 5, 6 बजेसम्म चाहिँ भ्यू पोइन्ट पुग्ने, अनि 7, 8 बजेसम्म चाहिँ हाम्रो गोल भनेको चाहिँ माथि मर्दी बेस क्याम्प पुग्ने। आज चाहिँ हामी पोखरा फर्किनुपर्छ, त्यसैले चाहिँ हामी धेरै भुल्न पाउँदैन होइन। त्यसैले फ्याट फ्याट जाने, फ्याट फ्याट यसो घुमेर हिउँ छुन पाइन्छ कि भन्ने हाम्रो आजको आश छ होइन। भ्यूहरू देख्न सक्नुहुन्छ यहाँ, हिमालहरू नजिक नै छ होइन। अब अँधेरो अँधेरोमा हिँड्ने हो, अब रमाइलो गर्दै त हिँड्दैन। यो गाइज औ पोखरा है, मिठो देख्दो रहेछ यहाँ उस हाई क्याम्पबाट है। अहिले थाकिसकेको छ हल्का हल्का चिसोले सास फुल्ने र।
गर्नु कसलाई हेरेको?
गर्नु कसलाई हेरेको?
चाँदको।
वाइ, चन्द्रमा भनेर त हामीले रश्मिलाई जिस्काएको थियो। हामी चाहिँ केक खाँदैछौँ होइन।
होइन, ट्याक्कै चारवटा थियो होइन।
हाम्रो इन्स्ट्यान्ट एनर्जी।
अनि ट्याक्कै दुईजना बाँकी।
हामी भ्यू टावर आयो तर घाम लागेको छैन। अब हिँड्यो हामी।
उसलाई पनि देखाउन, उसलाई देखाउन।
ल हाम्रो पप चाहिँ गाइड, हाम्रो गाइड चाहिँ यहाँ थियो। ल
दुइटा गाइड
उसले हामीलाई यहाँसम्म
तलैबाट आयो, ल तलैबाट भ्यू टावर लिएर आएको है।
भ्यू टावर सबै उसले ल्याएको। खै खै
बेस्ट गाइड केटा हो, hide गर।
one of the best guide in Mardi है।
okay ओके
कति राम्रो छ।
ल गाइज, हामी लाग्यो है त मर्दी बेस क्याम्पतिर। ल केटा है, हल्का हल्का हिउँ देखा परिसक्यो। ल हिउँ देखा परिसक्यो। ल हामी हाम्रो डेस्टिनेसनतिर लगभग आइसकेको छ। घाम चाहिँ स्टिल लागेको छैन तर पोखरा यता घाम लाउँदैछ। सही भ्यू मिठो छ यार, माछापुच्छ्रेको भ्यू। हाम्रो गाइडहरू दुइटा है, ए हामीलाई माथि बेस क्याम्पसम्म छोड्न जाँदैछ तल हाई क्याम्पबाट। जाम पप्सहरू बाबु। यस्तो यहाँ क्यामेरामा देखेको छैन होला तर हिमाल यस्तो नजिक देखिरहेको छ। लिटरली हिमाल र हाम्रो अगाडि केही डाँडै छैन कि। हिउँ चाहिँ रहेछ है गाइज। ल हिउँ चाहिँ देखा पर्यो। आमामा के साह्रो हो यो भ्यू। ए जलिना जलिना मनिष भाइ प्रिया तेरी जलिना।
जला जला क्या जला।
जला जला। ल हिउँ यस्तो हुन्छ गाइजहरू, कहिले देखेको छैन भने। ल मनिष प्रिया ल ल छोडिदियो त्यो केटा, छोइदियो छोइदियो जडे छोइदियो त यो
कहिले हिँडेको छैन नि, कहिले हिँडेको छैन नि, यस्तो नि आवाज आउँछ मोटो हेर त। होइन छैन, आवाज कस्तो हुन्छ?
ल छोइदियो छोइदियो जडे तिमी पनि छोइदियो।
यस्तै छोरी
मजा आउँदो रहेछ ल। खै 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 त हिउँको डल्लो पारेर केटालाई पोखरातिर हानौँ त।
तातो हुँदो रहेछ यार यो त यार। ओके,
यस्तो हुन्छ हिउँ।
हाम्रो दुईजना पोखरेली युवाहरू मर्दी बेस क्याम्प आए स्नोम्यान बनाउन तयारी।
अलि हिउँ अलि धेरै खुट्टा भइसक्यो, अब अर्को खुट्टा बनाउँछ।
यति अलिक ठुलो बनाउनु मोटो।
यो आफै जमेको थियो।
जोड्दै जोड्दैन कि।
टाउकोमा क्या हान्नुपर्छ। हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुगेको छ है त।
अनि
खासै जाडो र होइन के होइन, योभन्दा त पोखरै चिसो।
होइन अहिले
कस्तो माछा माछा नि गनायो त।
ओके, माछा पुच्छर छ कि यहाँ?
ए त्यहीँ रहेछ ल,
ए ल,
ए माछा पुच्छ्रे यार।
कस्तो माछा माछा गनायो भनेर त ल।
माछा पुच्छर रहेछ कि, माछा गनाएर।
Okay man, this is the view of Mardi base camp. खतरा छ है। This is the view. यहाँ केटाहरू रेड बुल हान्दो रहेछ एनर्जी। कसै एनर्जीको लागि त हान्नै पऱ्यो है। डाइरेक्ट हामी भ्यू टावरतिर फर्किँदैछौँ। बेस क्याम्पमा हिउँ पऱ्यो होइन, अति इन्जोय भयो कि हिउँ खेल्दै बस्नु होइन। लाइफको फर्स्ट टाइम होला हामी पाँचजना केटाहरूको। मेबी हाई एल्टिट्युडमा त गइयो थियो, तर कतै नि हिउँ परेको थिएन, यहाँ चाहिँ परेछ जस होइन। अब मलाई लाग्छ कि अब मर्दी चाहिँ होइन आउनै पर्ने ठाउँ हो जस्तो लाग्छ एकचोटि लाइफमा एकचोटि। रमाइलो छ, ट्रेकिङ रुटहरू पनि राम्रो छ, गाह्रो भनेको किन छैन, उकालो हो त्यही हो नत्र किन चाहिँ। ल गर्नु भाइले चाहिँ हाम्रो टोइलेटको व्यवस्था पनि चाहियो अरे। ओके, भ्यू टावर हेर्न आउँदा बिहानै आउनुपर्छ, सबले हग्छ भने त कहाँ चाहियो त्यसैले एउटा टोइलेट यहाँ भ्यू टावर थियो। ल केटा ल, यहाँबाट चाहिँ अब केटाहरू चाहिँ डेडली रोड जाने रे, गर्नु भाइ डराएर म गर्नुको साथी यताबाट जानु लाग्छु होइन। ल ल केटाहरूलाई बाई बाई, ल ल आइक्याम भेटौँ ल। ल ल। यहाँ सोर्स चाहिँ यहाँ उस रिभर यहाँबाट आएकै, यहाँबाट माछापुच्छ्रेबाट यस्तो यहाँ यस्तो हुँदो रहेछ। ल आजदेखि ए बिहान हामी है यो डाँडा कसरी चढ्यो, लिटरली हिँड्ने बाटो तरी देखेको छैन, अँधेरोको तालमा फ्याट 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 हिँड्दै गयो, यो डाँडा चढ्यो यार, रोड आएर यताबाट रहेछ यो। हेलो गाइज, हामी फाइनली हाई क्याम्प झरेको छ होइन माथिबाट, ए वा गाउँ गाउँ पुगेर आयो होइन। अब चाहिँ डाइरेक्ट चाहिँ अब हामी पोखरा जान्छौँ होइन, यहाँदेखि लो क्याम्प, लो क्याम्पबाट सिडिङ, अनि सिडिङबाट हरिचोक, अनि हरिचोकबाट होम। यो मर्दी ट्रेक त वाइल्ड इन्जोय भयो। मेबी अब यो भ्लगको लास्ट लास्टतिर आइसक्यो होला, खासै केही पनि खिचेँ होइन, तर नि ठिकै हो, हामीले चाहिँ रमाइलो भयो कि आँखाले हेर्ने त। अब भिडियोमा चाहिँ कति क्याप्चर भयो भएन, कति मुमेन्टहरू। खाएर सकाउन लागिसक्यौँ। यो चाहिँ हाम्रो मर्दीको लास्ट लास्ट खाना मर्दीको। मान्छेहरू स्न्याप स्ट्रिकलाई कति साह्रो पागल हुन्छन्, ऊ त्यहाँ बुढोलाई थाहा हुन्छ। हामी बल्ल यहाँ हिँड्दा छौँ, बुढो स्ट्रिक जान्छ भनेर उहाँ पुगिसक्यो, त्यहाँ होटलमा वाइफाई छ र मान्नै पर्छ बुढोलाई। उताबाट गयो भने चाहिँ फरेस्ट क्याम्प, अनि त्यो यता तल लो क्याम्पबाट तल आयो भने चाहिँ सिडिङ होइन। यहाँबाट हामी मेबी लुवाङ घलेलको बाटो फर्किन्छ होला, 2 घन्टा लाग्छ होला तर झर्न। ल हेर्छ है त गाइस। ल केटा है, बाटो हरायो हरायो जस्तो छ, यो कुन बाटो आएको स्टिल थाहा छैन। सिडिङको बाटो रे, सर्टकट हानेको हानेको हाने भयो, कता पुग्यो कता। ल गाइस, फाइनल्ली हाम्रो सर्टकट पेड अफ है, उहाँ कता कताबाट आयो होइन। यहाँ ओरेन्ज ध्वजा देखियो भनेपछि ल बाटोमा मिस्से जस्तो छ हामी। अझै सिडी सिडी। एन्ड हेलो गाइज, हामी फाइनल्ली सिदिङ पुगेको छ होइन। अब हामीलाई यहाँ तल आउन चाहिँ मेबी हामी हाई क्याम्पबाट 12:30मा हिँडेको थियो, अनि अहिले चाहिँ 3:30 भएको छ है। ल अब हाम्रो चाहिँ ल मर्दी ट्रिप चाहिँ वाइल्ड रमाइलो भयो। ए केटाहरू यहाँ सिकिस्तै छ है, यहाँ हिँड्नै नसकेर केटाहरू होइन, धेरै ओह्रालो हानेर पुरै सर्टकट सर्टकट भन्दै हिँड्यो, अनि के कस्तो भएन। See you in next vlog है। मर्दी वाज फन, केटाहरूलाई पनि मन पऱ्यो, तर केटाहरू बोल्नको लागि निकै थकित देख्छु म। ल मेरो भ्लग चाहिँ एन्ड हुन्छ है त। ल बाई गाइज। ल हाम्रो केटाहरूलाई बाई बाई है त। ल बाई बाई। ल केटा, ल मर्दी ट्रिप, ल रमाइलो भयो। ल ल चढ्यो ल।
हामी त सँगै जाने हो।